मान्छे यो नसाको रोग भन्ने चाहिँ जब यो स्ट्रोक भइसकेपछि चाहिँ यसको उपचार भनेको यसलाई चाहिँ प्रिभेन्सन मात्र गर्न सक्ने हुन्छ, फेरि नहोस् भनेर। यसलाई प्रिभेन्ट गर्नलाई तपाईँले चाहिँ पहिलादेखि नै यो मान्छेलाई जान्नु पर्यो कि यदि मान्छेको लाइफस्टाइल राम्रो भएन, जीवनशैली परिवर्तन भएन, उसलाई भएको प्रेसर, हाइपरटेन्सनहरू, यो डायबिटिजहरू कन्ट्रोलमा रहेन भने, उसको फ्यामिलीमा पनि यदि कसैलाई प्यारालाइसिस भएको छ भने उसलाई पनि हुनसक्छ भन्ने रिस्कलाई उसलाई क्यालकुलेट गरेन भने यो स्ट्रोक चाहिँ फेरि बल्झेर आउन सक्ने भएको हुनाले चाहिँ उसको चाहिँ ट्रिटमेन्ट गर्न लागेको प्यारामिटर्स जस्तै कोलेस्ट्रोल, प्रेसरहरूलाई गरे बाहेक उसलाई चाहिँ फर्दर उसको चाहिँ नन मोडिफाइबल रिस्क जुन चाहिँ जेनेटिकबाट आएकोलाई जानिएर चाहिँ यसलाई प्रिभेन्ट गर्न सक्ने हो भने मात्र यो स्ट्रोकलाई चाहिँ बचाउन सकिन्छ।